मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो सुभाकरजी।
वा तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ।
उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ, लामो समय 5-6 इयर्स।
उहाँको लागि पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ।
मैले सिनेमा लेख्दाखेरि प्रत्येक शब्दमा, प्रत्येक सर्टमा, इभन प्रत्येक फ्रेममा दिपिकालाई इमेजिन गर्दै लेखेको हो। सो म त्यो फ्रेममा अरूलाई उभ्याएर म एक्टिङ, म डिरेक्सन गर्न सक्दैन थिएँ।
जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ।
उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। बुढी, या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातामा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो।
फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो, त्यही नै भन्नु।
फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन।
उपहार हो यो, मायावीकै चाहिँ सुटिङको दौरानमा जन्मिएको एउटा उपहार हो।
म थोरै बोल्छु ल यसमा। मलाई सिनेमामा लागेर मान्छेले के पाइस् भन्छ, मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife Deepika Prasai, र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? त्यस कारणले अब हामी यो गिफ्टको साथमा मायावी लिएर आउँदैछौँ। लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदैन, तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो सुभाकरजी।
वा भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी, हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन छोराले सुनिरहेछ, बाउको स्टोरी अहिलेदेखि नै सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उनले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातामा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन, जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ भने यो मिस्टेक गरेँ।
भन्दा त्यो कुराले बढी मन छोयो होइन।
त्यति इमोसनल स्टोरी रहेछ तपाईँहरूको। त्यो स्टोरी सुनेर पनि दर्शकहरू जानु होला हुन्छ भन्ने अपेक्षा छ। अलिकति त्यसमा थोरै केही कुराहरू अपुग भयो कि जस्तो लाग्यो त्यो कथा। दिपिकाजीको त्यो जर्नी थियो नि, त्यति बेलाको त्यो जर्नी अलिकति इलेबोरेट गरिदिनु होला। र दिपिकाजी बिना पनि त फिल्म बन्न सक्थ्यो होला नि त, त्यस्तो कन्डिसनमा हुनुहुन्थ्यो उहाँ, मार्केटमा कति धेरै हिरोइनहरू हुनुहुन्थ्यो होइन, किन त दिपिकाजी नै त्यस्तो कन्डिसनमा पनि तपाईँले उहाँलाई चाहिँ हिरोइन बनाउन यस्तो दबाब दिनुभएछ?
हो, यो चाहिँ मलाई दिपिकाले जब त्यो थाहा भयो, उनले कन्भिन्स गरिन् मलाई, त्यसपछि एक पेज लामो म्यासेज सेम एक कुराले टाइप गरेर पठाएको थिइन्। अनि मैले के भने, मैले सिनेमा लेख्दाखेरि प्रत्येक शब्दमा, प्रत्येक सर्टमा, इभन प्रत्येक फ्रेममा दिपिकालाई इमेजिन गर्दै लेखेको हो। सो म त्यो फ्रेममा अरूलाई उभ्याएर म एक्टिङ, म डिरेक्सन गर्न सक्दैन थिएँ। म यस्तो स्टेजमा थिएँ कि म सुटको लागि हामी जोमसोम हिँडिरहेको थियौँ। त्योभन्दा नि मेन कुरा चाहिँ प्रत्येक फ्रेममा मेरो दिपिका नै थियो। र हामीले तपाईँलाई थोरै भन्न चाहन्छु, कहीँ न कहीँ विवाहसँग रिलेटेड सिनेमा हो यो। मान्छेको विवाह कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरासँग रिलेट छ सिनेमा। हामीले जसरी उनले मैले विवाह गऱ्यौँ, विवाहप्रतिको उनको पनि एउटा सपना थियो, मेरो पनि एउटा सपना थियो। सायद त्यो सपना सबै मान्छेको हुन्छ। मैले जीवनमा जुन ब्याकग्राउन्डबाट आएँ, जुन अवस्थाबाट आएँ, मैले सायद त्यो केही पनि गर्न सकेको थिएन लाइफमा, उनको एउटा सपनाहरू फुलफिल गर्न सकेको थिएन। त्यो इमोसन पनि मिसिएको थियो। त्यस कारणले यो दुईवटा कुराको बिच मैले अरूलाई लिने बारे सोच्न सकिनँ र उनीहरूलाई नै फोर्स गरेँ। बेला बेलामा लाग्थ्यो मलाई कि ओके, बेला बेलामा लाग्थ्यो मलाई कि मैले ठुलो मिस्टेक गरेँ, तर अहिले सिनेमा हेर्दाखेरि लाग्छ त्यो सही निर्णय थियो।
दिपिकाजीको पनि सुनौँ न एक कुरा।
म भन्नै लागेको थिएँ भए पनि यो उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ। लामो समय 5-6 इयर्स अगाडिदेखि उहाँ र मैले नै देखेको सपना हो र मायावीमा जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ कि अब सम्भवतः त्यो समय गाह्रो थियो, अप्ठ्यारो थियो र मैले उहाँलाई अघि भनिहाल्नुभयो उहाँले, हामीसँग अरू पनि अप्सनहरू छ, अरू एक्ट्रेसहरू पनि लिनु होइन, म लिएर फिल्म चाहिँ कम्प्रोमाइज नहोस्, फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो। त्यही नै भन्न चाहेँ। Thank you.
अलिकति साथीभाइको दबाबले होइन, कसैको पुसले गरेर मात्र तपाईँ फिल्म नगरीमा आएको भन्ने मैले बुझेको थिएँ, सुनेको थिएँ होइन।
हजुर हजुर
अबको दिनमा तपाईँको यात्रा के रहन्छ त मायावी पश्चात चाहिँ? यो श्रीमानको चाहना सपना सँगसँगै तपाईँले गर्नुभयो होइन, अब चाहिँ के त दिपिका प्रसाई भोलिको दिनमा?
हजुर। अब नितान्त एक्टरै हो, यही रेसमै अब दौडिन्छु म, यसैमा निरन्तरता गर्छु। अब यो फिल्मलाई चाहिँ म मेरो डेब्यू फिल्म भन्न चाहन्छु, लामो समयको ग्याप भएको कारणले अब निरन्तर यही क्षेत्रमै हुन्छु, तपाईँहरूले देख्न पाउनुहुन्छ मलाई।
ओके, सो दिपिकाजी, मेरो क्वेसन तपाईँ।
ओके पलजी।
हस्, thank you so much. सबैलाई नमस्कार। अनि सबभन्दा पहिला सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर, भैरवाबाट त आधी घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला, त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा, अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो। र हामीले दिवार दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन अंशदी, हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूका लागि मायावी। सो माया गर्नेहरूको लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा, तपाईँहरूलाई चाहिँ हुन्छ नि आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर सरलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो।
संयमलाई एकदम welcome भन्न चाहन्छु। हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ। एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर। अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाउ है, सिकाऊ है भन्थेँ, उहाँले सिकाउँथ्यो। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले सुशीलले बसेर मलाई, हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ र दिपिका हामी चारजना बसेर चाहिँ कसरी गर्ने के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम अंशु दिदीहरू र लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दिवाकर दाईले चाहिँ सबैलाई थाहा छ, सातौँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन। सो अनि त्यही भएर उहाँको प्रत्येक हामी सिनमा सुटिङ गर्दाखेरि उहाँहरूले आफैले फिल गर्नुहुन्थ्यो कि पल अझै पुगेन, यो दिपिका पुगेन, यो भएन, यो भएन, त्यो भएन। सो उहाँको लागि पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ मुभी चाहिँ। र हामी सबैको लागि फेरि मैले भने माया गर्नेहरूको लागि बनेको फिल्म हो मायावी। सो माया गर्ने जति सबै आउनुहोला र हामी सँगसँगै अरू फिल्म पनि चल्दैछ, लाग्दैछ, त्यो फिल्मलाई पनि हेर्नुहोला भन्न चाहन्छु। Thank you.
Thank you.